हेलो साथीहरू, नमस्ते, स्वागत छ एकल यात्रीको एउटा अर्को ट्राभल भ्लगमा। योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले गोवा भास्को डी गामा सहर मेरो साथमा घुम्नुभयो। आज म वान नाइटको स्टेपछि यहाँबाट निस्केको छु। अहिले बिहान 8 बज्न थालेको छ होइन। यहाँबाट म अहिले भास्को डी गामाबाट यो मडगाउँ जान्छु। मडगाउँमा मेरो बेलुकाको ट्रेन छ, मतलब म टिकट त काटेको छैन, जनरलमा जाने हो, तर बेलुका दिनभरि पनि जान्छन्, तर म बेलुका जाने हो। मुम्बई जाँदैछु घुम्न। यहाँबाट अब दिउँसो मडगाउँको एरियाहरू, बिचहरू मजाले कभर गर्नेछु, घुम्नेछु वरिपरका ठाउँहरू। अनि त्यसपछि बेलुका मुम्बईको ट्रेन समातेर जानेछु। अहिले म यहाँ भास्को डी गामातिर जाँदैछु होइन, यो चोकतिर। त्यहाँनिर बस पनि छ अनि रेलवे स्टेसन पनि नजिकै छ। अनि कहाँबाट हुन्छ म्यापमा हेर्छु, अनि जुन चाँडो हुन्छ बस या ट्रेन जुन सजिलो हुन्छ त्यसमा सर मडगाउँ जानेछु र तपाईँहरूलाई बाटोको सबै जर्नीहरू देखाउनेछु। बाँकी कुरा बाटोमा गर्नेछौँ। आउनुहोस्, एकल यात्रीसँग यात्रा गरौँ। हिजोको जस्तै बिहानीको समय एकदम सुनसान छ होइन। अनि मैले भर्खरै यो हेरेँ ट्रेन म्यापमा, ठ्याक्क तपाईँ यो भास्को डी गामाबाट मडगाउँ जङ्सनसम्म जान्छ। ठ्याक्क 8:40मा अन टाइम प्लेटफर्म नम्बर 2बाट गइरहेछ होइन। यो बसमा भन्दा ट्रेनमै जान्छु म, किनकि म बसमा त नेपालमा कति यात्रा गरियो गरियो है। मलाई धेरै भाग इन्डियामा मलाई ट्रेनमा नै यात्रा गर्नु छ, मलाई एकदम रहर छ होइन ट्रेनमा यात्रा गर्न, मजा पनि आउँछ। अनि यहाँनिरै हो, यहाँबाट उयो त्यहाँ लेखिरहेको छ रेलवे स्टेसन, त्यहाँ रेलवे स्टेसनमा जान्छु अनि टिकट काट्छु। लगभग 8 बजिसक्यो, 8:05 भएको छ अहिले, 8:40को छ। अब बाँकी समय त्यही रेलवे स्टेसनमा बिताउनेछु। साथीहरू, यहाँनिर खाजाहरू मिलिरहेछ होइन, के मिलिरहेछ गएर हेर्छु अनि म पनि खान्छु है त। साथीहरू, 50 रुपिसमा 3टा इडली अनि यो साम्बर र चटनी, ठ्याक्कै यो नरिवलको चटनी हो है। अनि 3टा इडली आएको छ साउथ इन्डियन फुड। बिहानै अहिले 8 बजेको छ, नास्ता गरिहालौँ होइन। अहिले ट्रेन पनि अलि लेट नै छ, त्यही भएर ठ्याक्कै यो बाटोमा भेटेँ मैले, खाइहाल्छु है त। भोक पनि लागेको छ, सुरु गरेँ है त। साथीहरू, त्यो इडली है, साम्बर र चटनी त ठिकै थियो, ताजा नै थियो है। इडली बासी जस्तो लाग्यो। एउटा खाएँ, 3टा दिनुभएको थियो एउटा प्लेटमा, एउटा खाएँ लगभग मुस्किलले, अर्को खाना टोकेको पुरै त्यो बोमिटै आउला जस्तो भयो क्या। त्यो हल्का बासी रहेछ है, त्यो हल्का गनाइरह जस्तो, त्यो कस्तो अर्कै फिल भयो क्या, त्यो बासीको फिल हुन्छ नि, त्यो त्यस्तो आयो क्या त्यो। अनि खानै सकिनँ मैले त, छोडिदिएँ। अनि 50 रुपियाँ वेस्ट भयो, यस्तो भोक लाग्यो खाइदिउँ भनेको त 50 रुपिज वेस्ट भयो। यहाँनिर म रेलवे स्टेसनमा पुगिसकेँ है, हिजो यहीँबाट निस्केको थिएँ। अब यहाँभित्र गएर टिकट लिन्छु अनि वेट गर्छु, अनि ट्रेन आउँछ अनि मडगाउँ जान्छु। ट्रेनहरू दुइटै प्लेटफर्ममा लागेका छन् होइन। यहाँनिर मेरो चाहिँ यो प्लेटफर्म नम्बर 2को उतापट्टिको ट्रेन हो। अब यो 15 मिनटमा छुट्छ यहाँबाट। यो हिजो राम्ररी देखाउन पाएको थिएन मैले है। यस्तो यहाँ पुरै ट्रेनहरू, कार्गो ट्रेन, सामान बोक्ने ट्रेनहरू, एकदमै धेरै ट्रेनहरू। यहाँभन्दा उता स्टेसन छैन नि त। यही हो यहाँको भास्कोको स्टेसन। ट्रेन यही लागिरहेको छ, सायद यही जान्छ। 15 मिनटमा यहाँबाट निस्किन्छ, गएर ट्रेनमा बस्छु है त। ल साथीहरू, म ठ्याक्क ट्रेनको अगाडि आइपुगेको छु। यही ट्रेन जाने हो होइन। यो यस्तो एरो भएको चाहिँ जनरल कोच भनिन्छ, जनरल कोचमा हो यो म जाने। 35 रुपियाँ लाग्यो होइन यहाँबाट त्यहाँ जानुको। टिकट लगिसकेको छु। यहाँ बसेर तपाईँहरूलाई दृश्य देखाउँदै जानेछु है त। ठ्याक्क 8:39 भएको छ साथीहरू। यहाँनिर ठ्याक्क घडीमा देखिरहेको छु कि नै, 8:39, ठ्याक्क 8:40को थियो, 39मै 1 मिनट अगाडि ट्रेन आफ्नो स्टेसनबाट ट्याक्क डिपार्ट भइसकेको छ। हल्का अगाडि बिस्तारै हिँडिरहेछ, एकदम स्लोली डिपार्ट भइसक्यो फाइनल्ली। यहाँबाट लगभग 25देखि 30 मिनटको मात्र जर्नी हो यो, छोटो जर्नी छ मडगाउँ जङ्सन। त्यसपछि मडगाउँ एक्सप्लोर गर्नेछौँ। फाइनल्ली साथीहरू, 9 बजेर 20 मिनटमा म यहाँ मडगाउँ जङ्सन पुगिसकेको छु। यही हो म आएको ट्रेन। अब म यहाँबाट फर्स्टमा यो प्लेटफर्मबाट बाहिर निस्किन्छु है। अनि त्यसपछि यो यहाँ लकर सिस्टम छ है, यो मैले अनलाइनमा हेरेको थिएँ। यहाँनिर यो मडगाउँ जङ्सनमा लकर सिस्टम छ, लकरमा म ब्याग राख्छु अनि घुम्न निस्किन्छु। आज यस्तो मौसम पनि एकदम राम्रो छ, घाम लागेको छैन होइन, क्लाउडी क्लाउडी छ, एकदम चर्को घाम। हिजो त एकदम घाम थियो, आज छैन। अनि घुम्न निस्किन्छु। यो मडगाउँ पनि नजिकैका एक दुई ठाउँहरू एक्सप्लोर गर्नेछु। साथीहरू, यहाँनिर ठ्याक्क यो ट्रेनको इन्जिन र ठ्याक्क यो ट्रेनको पछाडिको डिब्बाहरू जोडिन गइरहेछन् है। हेर्नु यहाँ कसरी जोडिन्छन् देखाउँछु है त म। ठ्याक्क यो इन्जिन हो, ट्रेनको इन्जिन, इलेक्ट्रिक करेन्टबाट चल्ने इन्जिन भयो यो। अनि यहाँनिर यो ट्रेनको डब्बाहरू छ है, यहाँनिर ठ्याक्क जोडिन गइरहेछ है दुईवटा इन्जिन र यो। हेरौँ है कसरी जोडिन्छ।
22230।
ಎಷ್ಟು ಕಂಪ್ನಿ ಮಾಡಿಲ್ಲ ಅವ್ರು ಈ ಥರ ಸರ್. साथीहरू, ठ्याक्क यो ट्रेनको डिब्बा र इन्जिन जोडिएको पनि हेर्न पाइयो है, एकदम खतरासँग जोडिँदो रहेछ है। साथीहरू, यहाँका यो स्टेसन प्लेटफर्म नै कति ठुला के, म लगभग 10-15 मिनट जति हिँड्यो मलाई यो स्टेसनमा आइपुग्न। यहाँनिर लकर सिस्टम सोधेको थिएँ मैले, यहाँ नजिकै यो पार्सल अफिस नजिक छ अरे भन्नुहुन्थ्यो, यो लुगाको छेउमा यहाँनिर छ सायद। यहाँ गएर सामानहरू राख्छु लकरमा। अब बेलुकै छ नि त, अब दिउँसो यो ब्याग बोकेर हिँडेर त कहाँ जानु है, त्यही भएर यो सामान राखेर अनि त्यसपछि घुम्न निस्किन्छु। साथीहरू, ब्याग लकरमा राखिसकेँ है। 24 घन्टाको ठ्याक्क 60 रुपियाँ पऱ्यो। यदि ताला लगाएको भए ब्यागमा, मेरो ताला लगाउने सिस्टमवाला ब्याग भएको भए 35 पर्थ्यो अरे है, अनि नत्र 60 रुपियाँ पऱ्यो त्यही भन्नु के अरे त्यहाँकोले। तर त्यहाँ लेख्न चाहिँ 35 लेखाएको थियो, खै हुन पनि सक्छ। त्यही हो। अब म यो स्टेसनबाट बाहिर निस्किन्छु, त्यसपछि घुम्न जानेछु। ब्याग राखिसकेँ, फ्री भएँ म, अब एकदम हलुका भयो। अब दिनभरि मजाले 24 घन्टासम्म मजाले घुम्यो भयो बिना ब्याग। यतै छ मेरो ब्याग, मैले अब लुगाहरू सब लगाएकै छु होइन, क्याप ल्याइहालेँ, अब पानी यतै खरिद्नु पर्ला। बाँकी कुरा यही हो। स्टेसनमा यस्तो भिडभाड छ। अब यहाँबाट बाहिर निस्किन्छु। साथीहरू, म स्टेसनबाट बाहिर निस्किसकेको छु। अगाडि मेन रोड छ, यो रोडबाट अलिकति अगाडि जाने रे, लगभग 2 किलोमिटर जति। अनि त्यहाँबाट कोलाबा बिचको लागि ठ्याक्क बस मिल्छ अरे होइन। ठिकै छ, यहाँबाट हिँड्दै थोरै हिँडिन्छ पनि, यताउताको नजारा पनि देखिन्छ। अनि फेरि बसमा जान्छु, फर्स्टमा कोलाबा बिच जान्छु। यो मडगाउँको सबैभन्दा नजिकको एकदमै फेमस कोलाबा बिच, त्यहाँ जान्छु म फर्स्टमा। यहाँबाट टक्क अलि अगाडि गाडी मिल्छ अरे भन्दै हुनुहुन्थ्यो। त्यही हो, अब घुम्न आएको गाडी गाडीमा भन्दा पनि अलिकति हिँड्ने, अलिकति गाडीमा होइन, यस्तो रमाइलो हुन्छ नि त। तपाईँको धेरै हिँड्न पनि सकिन्न, गर्मी धेरै छ यहाँ है। अब बिहानै अघि नै क्लाउडी थियो, फेरि अहिले घाम लागेर टन्टलापुर घाम भइसक्यो। 9, 9:30 भएको छ अहिले। साथीहरू, अहिले यहाँनिर हिँडिरहँदा है एकजना बाइकवाला आएर है, पुरै म लगिदिन्छु कि म लगिदिन्छु है, 200 250, अब सुरुमा 250 भन्यो, त्यसपछि 200 आयो, त्यसपछि 150सम्म आयो क्या है। त्यो लगिदिन्छु भनेर पुरै पछि लागिरहेको थियो भने लगभग 1 किलोमिटर जति मेरो पछि पछि आएको थियो। बिस्तारै म हिँडिरहेको छु, त्यो पनि है बार्गेनिङ गरिरहेको छ, म नाइ नाइ भन्दैछु, बल्ल बल्ल गयो भने। अब यहीँ नजिकै छ बस स्ट्यान्ड, अनि बसबाट गइहालिन्छ। मलाई टाइम पनि टन्नै छ, टाइमको कमी पनि छैन होइन। त्यही हो। यो मडगाउँको कुरा गर्दा साथीहरू, यो मडगाउँलाई कल्चरल र कमर्सियल हबको क्यापिटल पनि भनिन्छ गोवाको। यो मडगाउँ एकदमै फेमस छ। मडगाउँ तपाईँले पनि सुन्नुभयो होला, मडगाउँ मडगाउँ भन्ने, गोवा मडगाउँ भन्ने। तर यहाँका बिल्डिङहरू, बजारहरू एकदमै के पुराना पुराना छन् क्या। हेर्नु न, यस्तो बिल्डिङहरू मजाले लगभग 1 किलोमिटरभन्दा धेरै हिँडिसकेँ म, लगभग 1.5 किलोमिटर जति हिँडेँ। यहाँनिर मैले बजारहरू पुरै अलिकति पुराना पुराना टाइपका देखिरहेको छु क्या, घरहरू है, बिल्डिङहरू। ठ्याक्कै यो ब्रिज जस्तो छ, त्यहाँनिरबाट बस, पब्लिक बस पाइन्छ कोलावा बिचको लागि। साथीहरू, यो पुलको तल कुरिरहेको लगभग आधा घन्टा जति हुन थाल्यो है, बसै आउँदैन। यहाँनिर आउँछ अरे, आउन त बस स्ट्यान्ड यही नै हो अरे। अब आउँछ होला केही छिनमा, कुरिरहेको छु बस, यहाँनिर आउँछ अरे ठ्याक्क। बस चाहिँ कति बेला आउँछ हेरौँ। साथीहरू, करिब 20-25 मिनटको राइडपछि म कोलावा बिचमा आइपुगेको छु। यो उतापट्टि रहेको छ कोलावा बिच। ठ्याक्क आइपुगेँ म, 20-25 मिनट जति लाग्यो गाडीमा यहाँसम्म आइपुग्न। बिचतिर जान्छ है त फर्स्टमै। हेर्नु यहाँ एकदम उता भास्को डी गामाको बेर्ना बिचभन्दा यो कोलावा बिच अझै धेरै फेमस छ। फाइनल्ली साथीहरू, फेरि पनि गोवाको बिचमा आइपुगेको छु। यो हो मडगाउँको कोलावा बिच। हेर्नुहोस् त, एकदम धेरै एक्टिभिटीहरू भइरहेको छ यहाँनिर, वाटर एक्टिभिटीहरू। यहाँनिर यस्तो प्याराग्लाइडिङवाला पनि हुन्छ, हेर्नु यहाँनिर। वाउ, दामी छ प्याराग्लाइडिङवाला। यो कोलावा बिचको सेन्ड पनि एकदम सेतो सेतो छ होइन। हिजो हामी गएको बेर्ना बिच, त्यो चाहिँ अब येल्लो कलरको थियो स्यान्ड, यहाँको चाहिँ व्हाइट व्हाइट छ। वाउ, चिसो छ तर पानी एकदम धेरै चिसो पनि छैन है, हल्का फुल्का चिसो छ। जे होस्, हेर्नु यस्तरी समुद्रको छालहरू आउँछ यस्तो, यो सुई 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 यस्तरी आउँछ क्या सुई। वाउ, दामी छ। साथीहरू, यो गोवाको बिचमा आइपुगेपछि है, यो कोलावा बिचमा एउटा एक्टिभिटी गरौँ न त भन्ने सोचले त्यहाँ काउन्टरमा गएको थिएँ होइन। यो प्याराग्लाइडिङवाला छ, यसको चाहिँ 1200 रे, अनि अरू चाहिँ सिङ्गलमा हुँदैन रे। म एक्लै छु नि त, पुरै प्याकेज लिनुपर्छ अरे। अनि त्यसमाथि कि त ग्रुप हुनुपर्थ्यो, एक्लै छ अनि त्यो कुर्नुपर्छ, त्यो ग्रुप धेरै भयो भने अनि बल्ल गराउन मिल्छ। एउटा ग्रुप खोज्नु भनिराख्नु भएको छ होइन। अब ग्रुप कहाँबाट खोज्नु, म सिङ्गल छु। सिङ्गल चाहिँ इन्डिभिजुअल चाहिँ हुँदैन अरे, पुरै प्याकेजै हुन्छ अरे। त्यही हो, अब कि ग्रुप हुनु पऱ्यो कि अब पुरै प्याकेजै लिनु पऱ्यो सबैको, यहाँ जति छन् एक्टिभिटीहरू सबैको। जे होस् मिलेन भनौँ, अब ग्रुप खोज्नु पर्ला, कतै भेटिन्छ भने गर्नु पर्ला। आज केही बेर म यतै छु है। यही नै हो कोलावा बिच। यताको एक्टिभिटीहरू मजाले हेरिरहेको छु। यो कोलावा बिच चाहिँ अरू ठाउँको भन्दा अलिकति शान्त पनि मानिन्छ। यहाँनिर स्विमिङ पनि गर्न सकिन्छ, मजाले स्विमिङ गरिराख्नु भएको छ। ल साथीहरू, लगभग यो मडगाउँको कोलावा बिचमा 2 घन्टा जति बिताएँ मैले। अब यहाँबाट फेरि उतैतिर जान्छु। अब एक्टिभिटी गरौँ भनेको ग्रुप चाहिँदो रहेछ है, त्यही माथि एकदमै धेरै महँगो। अनि नुहाउन मिल्थ्यो, नुहाउनलाई चाहिँ मेरो सामानहरू मैले अरू एक्स्ट्रा लुगा ल्याएन, त्यही माथि सामान हेरिदिने मान्छे पनि छैन, कसैले उठाइदियो भने पैसाहरू सबै मोबाइलहरू कसैले उठाइदियो भने त झ्याउ हुन्छ नि त, त्यसैले नुहाउनु पनि मिलेन। अब म यहाँबाट जान्छु उता मडगाउँतिर, उताको मार्केटहरू यताउता घुम्नेछौँ। अब ठ्याक्क यो समुद्र छेउको नाला यसरी सफा गरिराख्नु भएको छ होइन, भित्रै गएर यो लेउहरू यताउता फोहोरहरू फालेको सफा गरिराख्नु भएको छ भित्रै गएर। कायाकिङ भन्छ त्यो काइसर्फिङ हो, यो कसैले सफा गरिराख्नु भएको छ। हेर्नु न, पुरै कालो छ क्या, उताको निलो पानी, यताको पुरै कालो पानी क्या। यहाँनिर thank you visit again लेखेको छ, thank you so much. फेरि पनि आउनेछु म यहाँ एक्टिभिटीहरू गर्नलाई। अहिले त यसपालि हेर्न मात्रै आइयो, अर्कोचोटि एक्टिभिटी गर्ने हिसाबले आउनेछु। ठ्याक्क यो बस स्टेसनमा आएँ है, अनि ठ्याक्क बस स्टेसनमा आएँ। ठ्याक्क बस उतै मडगाउँतिर जानलाई ठ्याक्क बस लागिरहेको थियो क्या, फेरि अर्को बस कुर्न फेरि 1-1.5 घन्टा कुर्नुपर्छ होइन। अनि त्यही भएर फटाफट यहाँ केही नखाएर उतै खान्छु भनेर गइहालेँ। फेरि 1-1.5 घन्टा कुर्नुपर्छ नि त, योभन्दा मजाले बसमै पनि रेस्ट भइहाल्छ भनेर गइहालेँ।
झरिसकेको छु। अब फेरि यहाँबाट लगभग 1-1.5 किलोमिटर जति फेरि हिँड्नुपर्छ स्टेसनतिर जानलाई। अनि यताबाट अहिले म म्यापमा हेर्छु है, त्यो मार्केट कता छ, त्यो मार्केटतिर पनि जान्छु। अनि बाटोमा केही मिल्यो भने पनि खान्छु, भोक लागिरह। साथीहरू, त्यो अघि नकै ब्रिजबाट ठ्याक्क कोलाबा जाने बाटोतिरै अगाडि रहेछ त्यो गान्धी मार्केट भनिन्छ, त्यो एकदम फेमस मार्केटलाई। म यहाँको एकदम फेमस मार्केट गान्धी मार्केट आइपुगेको छु। यो नै हो, एकदम सानो न्यारो बाटोहरू छ है। यहाँ मसलाहरू रहेछ, एकदम न्यारो छ बाटोहरू चाहिँ। यहाँ यतातिर पाइने सब्जीहरू, सब्जी मार्केट सब मिक्स छ यतातिर। होलसेल पसलहरूदेखि लिएर रिटेल अनि सब्जी फलफुलका सबै कुराहरू छन् यहाँ। हेर्नु, सब सब्जीहरू भयो, यो यस्तो। यो पहिला हाम्रो राजापुर बजारमा हुन्थ्यो यस्तो सानो चोर गल्ली भन्थ्यौँ हामी, हो त्यस्तै मार्केट जस्तो लाग्यो मलाई। खासै ठुलो बजार छैन साथीहरू, एकदम ठुलो बिल्डिङ छ। अनि त्यहाँभित्र रहेछन् सामानहरू सबै चिज, एकदमै तरकारीदेखि फलफुलहरू अनि लुगाहरू, त्यस्तो होलसेल थानको लुगाहरूदेखि लिएर सबै कुराहरू अभाइलेबल छ यहाँ। हेर्नु यस्तो छ यहाँनिर, यस्तो छ फलफुल मार्केटहरू पनि टन्नै। मैले केरा लिएको छु 60 रुपियाँ दर्जनको, भोक लागिरह होइन। अब एउटा ठाउँमा बसेर मस्त खान्छु। यता साइडमा साथीहरू मडगाउँ जङ्सनको ट्रेन रोकिरहेको छ होइन, मडगाउँ जङ्सन छ भने यता साइडमा हिँडिरहेको छु म छेउमा। अब पुग्न थालिसकेँ, घुमेर रिटर्न आइसकेँ म। यस्तो यो छायारी भएको ठाउँतिर हिँड्न चाहिँ एकदम मजा आउँछ हेर्नु त। यस्तो रुखहरू टक्क फुलहरू फुलेका छन्। शिरीषको रुख हो सायद यो, शिरीषको रुख भन्छ यसलाई। यसरी फुलहरू फुलेका छन् कुनैमा, त्यो छायामा मजाले हिँडिरहेको छु। मार्केट खासै ठुलो थिएन, सानो थियो, सर घुमेँ अनि बनाना किनेर निस्किहालेँ। अहिले चाहिँ यो भिक्टर हस्पिटल भनेको एकदम ठुलो रहेछ क्या, त्यहाँदेखि यहाँसम्म पुरै छ यो यहाँनिरको भिक्टर हस्पिटल। अब साथीहरू ठ्याक्क 2 बजेको छ होइन, 2 बजे फेरि म यो मडगाउँ जङ्सनमा आइपुगेको छु। ठ्याक्क अहिले 2 बजेको छ। अब तलतिर जान्छु है त म। एकदमै ठुलो छ यो मडगाउँ जङ्सन पनि। हेर्नुहोस् त पुरै ठुलो। मजाले मडगाउँको स्टेसनमा बसेर यसरी केरा खाएर बसिरहेको छु। अहिले 4 बज्न लागेको छ होइन, बेलुकाको ट्रेन छ 7 बजे। बिचमा पनि थियो एउटा ट्रेन, त्यो चाहिँ अब राति पुगाउँदो रहेछ क्या, 11-12 बजेतिर पुऱ्याउने रहेछ। अनि 11-12 बजे पुऱ्याएर फेरि त्यो के गर्नु होइन, राति झ्याउ हुन्छ स्टेसनमा कटाउनु, बरु दिउँसो स्टेसनमा बस्न सजिलो हुन्छ भनेर ठ्याक्क 7 बजे यहाँबाट मडगाउँदेखि मुम्बई सेन्ट्रलसम्म जान्छ, छत्रपति शिवाजी महाराज टर्मिनल ठ्याक्क बिहानको 5:40 पुर्याउँछ। अनि त्यहाँबाट होटलमा जान पनि सजिलो भइहाल्यो मलाई बिहान पुगाएपछि। त्यही भएर वेट गरिरहेको छु। यो भिडियोलाई यति नै राख्छु। यहाँ मडगाउँदेखि मुम्बईसम्मको अर्को भिडियोमा देखाउनेछु तपाईँहरूलाई। यो भिडियो अहिले यति नै राख्छु। भिडियो कस्तो लाग्यो, मडगाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye.